गत मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनले नेकपा एमालेलाई तेस्रो स्थान दिलायो। यो नतिजाले नेकपा एमाले आत्तिएको अवस्था छ। तर यही बखत भएको एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयलाई भने पार्टीको सचिवालय बैठकले फलदायी र सफल भनेको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणको बेला belt and road initiative BRI परियोजनामा सम्झौता गरी अघि बढाउनु आफैमा सफलता भएको एमाले बताएको छ।
यो बैठकमा हामीले मूलत सम्माननीय प्रधानमन्त्रीको भर्खरै सम्पन्न चीन भ्रमण, त्यस क्रममा भएका सहमतिहरू र त्यसले नेपालको समग्र विकासमा र नेपाल चीन सम्बन्धमा पार्ने प्रभावहरूको समीक्षा गऱ्यौँ र हामीले निष्कर्ष निकाल्यौँ। त्यो भ्रमण निकै सफल रह्यो र अन्य कुराहरूका अतिरिक्त, अन्य सहमतिहरूका अतिरिक्त खास गरेर फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने बैठकले निष्कर्ष निकालेको छ। यसमा अर्को महत्त्वपूर्ण पाटो चाहिँ सत्तामा रहेका दुईटा प्रमुख पार्टीहरू, सत्ताको नेतृत्व गर्ने दुईटा पार्टीहरूको बिचमा जुन ढङ्गको अन्डरस्ट्यान्डिङ यसमा बनेको छ, यसले बीआरआईलाई निष्कर्षमा पुर्याउन त सहयोग गरेको छ नै, निर्णायक भूमिका खेलेको छ नै। यसले चाहिँ भोलिका दिनहरूमा विदेश नीति, परराष्ट्र नीति सञ्चालन गर्दा, हाम्रा बाह्य सम्बन्धहरू सञ्चालन गर्दा एउटा दिगोपन, एउटा खालको राष्ट्रिय सहमति निर्माण हुने आधार पनि यसले सृजना गरेको छ। त्यसो भएर भ्रमण निकै सफल रहेको निष्कर्षसहित हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो सफल भ्रमण र उपलब्धिका निम्ति बधाई पनि ज्ञापन गरेका छौँ। र
तर बीआरआई बारे उक्त निष्कर्ष दिइरहँदा उपनिर्वाचन मत परिणामले भने नेकपा एमालेलाई सोचमग्न बनाएको स्थिति छ। यो नतिजाप्रति भने एमाले पंक्ति अझै निराश देखिन्छ। एमाले सचिवालय बैठकले उपनिर्वाचनको समीक्षा गर्दै सोचे अनुसारको नतिजा निकाल्न नसकिएको बताइरहेको छ।
मङ्सिर 16 गते सम्पन्न स्थानीय तहका केही रिक्त स्थानहरूको उपनिर्वाचनको परिणामको पनि समीक्षा गऱ्यौँ। समग्रतामा नेकपा एमाले त्यो निर्वाचनबाट थप उपलब्धि हासिल गरेको छ। हामीले जितेका 7वटा वडाहरूमा पद रिक्त भएको थियो, सबै गरेर 42 पदमा रिक्त भएको थियो। हामीले एउटा उपाध्यक्ष, एउटा अध्यक्ष, दुईटा उपाध्यक्ष सहित हामीले चाहिँ समग्रमा 8 सिटमा विजय हासिल गऱ्यौँ। तर यति हुँदाहुँदै पनि यो परिणामलाई हामीले अलिक गम्भीरतापूर्वक पनि लिएका छौँ। खास गरी काठमाडौँ किर्तिपुर नगरपालिका 16 नम्बर वडा, किर्तिपुरका पनि केही वडाहरू जस्तो सहरी क्षेत्रमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो ढङ्गले परिणाम आउन नसकेको कुराप्रति हामी अलिक गम्भीर पनि भएका छौँ र अझ बढी सहरी जनमतसँग पार्टीलाई जोड्दै लैजानुपर्ने कुरामा हामीले त्यसको निष्कर्ष निकालेका छौँ।
हुन त नेकपा एमाले जितेको 7 स्थानमा उपनिर्वाचन भएको थियो, तर तीमध्ये केही स्थान गुमाएको एमाले जम्मा 8 स्थानमा जित निकाल्यो। यद्यपि यो नतिजा संसदको दोस्रो ठूलो दलको स्ट्रेन्थ अनुसारको बन्न सकेन, जबकि संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रले 11 स्थानमा जित निकालेर एमालेको शक्तिलाई चुनौती दिएको स्थिति छ। यसरी सोचे अनुसारको मत परिणाम आउन नसकेपछि एमाले समीक्षाको मोडमा पुगेको छ।
यसको अब समग्र रिपोर्ट आइसकेपछि समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो, हामीले हाम्रो शक्ति विन्यास गर्ने कुरामा कहीँ तलमाथि पऱ्यो कि त्यो बुझौँला। तर त्यस्तो निराशाजनक कुरा होइन। किर्तिपुरको 79को निर्वाचनमा पनि आएको परिणाम थाहा छँदैछ। त्यसबेला डल्लै गठबन्धन मात्रै पनि थिएन, तर पनि हामीले जित्न सकेका थिएनौँ। हामीले त्यसबेलाभन्दा प्रगति गरेका छौँ अहिले, होइन? म तथ्य अङ्कमा भन्नुभन्दा पनि त्यो हामीले प्रगति गरेका छौँ, तर पनि परिणाम हाम्रो पक्षमा रहेन, होइन? यस पछाडि केही कमजोरीहरू हुन सक्छन्, होइन? हाम्रा कतिपय त्यहाँ चाहिँ धेरै कुराहरू हामीले अलिकति रिभ्यू पनि गर्नुपर्ने हुन्छ। तर हामी पहिलेभन्दा प्रगति गरेका छौँ, तर परिणामको हिसाबले भन्ने हो भने हामीले जित्न सकेनौँ, यो डिक्लेयर्ड कुरा छ।
हाल केन्द्र सरकारमा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेको गठबन्धन छ। यही अवस्थामा भएको उपनिर्वाचनमा नेकपा एमाले तेस्रो पोजिसनमा झर्दा सत्ताकै नेतृत्वकर्ता दल कमजोर भइरहेको भाष्य स्थापित भइरहेको देखिन्छ। गलत प्रचारले एमाले हारेको आरोप। नेकपा एमाले आफूहरूको हारको कारण सामाजिक सञ्जालमा भइरहेको गलत प्रचार भनेको छ। नेकपा एमालेको यो आरोप प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लक्षित हो। सत्ताबाट बहिर्गमन हुँदै गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेमाथि भ्रष्ट र बिचौलियाको आरोप लगाएका थिए। त्यसपछि सामाजिक सञ्जालमा बढ्दो गलत प्रचारले नै मत परिवर्तन भएको एमाले नेताहरूको दावी छ।
सामाजिक सञ्जालहरूको दुरुपयोग गर्दै मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरूको माध्यमबाट राजनीतिक दलहरू, दलका नेताहरू, सरकार, प्रधानमन्त्रीको चरित्र हत्या गर्ने, भ्रमहरू फैलाउने, जनतामा निराशाहरू सृजना गर्ने, सामाजिक सद्भावहरूलाई खलबलाउने र कतिपय नेताहरू, कतिपय राजनीतिक दलका नेताहरूले आफ्ना क्षणिक स्वार्थका निम्ति त्यस्ता कुराहरूलाई समेत बढावा दिने, त्यस्ता कुराहरूमा समेत जोडिने जुन स्थिति देखिएको छ, यो प्रवृत्ति किमार्थ पनि उचित होइन। यस्तो खालको भ्रमप्रचार र अराजकताले कसैलाई पनि लाभ दिँदैन। त्यसो भएर त्यसका बारेमा चाहिँ हाम्रो पार्टी पङ्क्तिले गलत कुराहरूको आलोचना गर्नुपर्छ, खण्डन गर्नुपर्छ, सही विचारहरूको पक्षमा दृढतापूर्वक उभिनुपर्छ र गलत कुराहरूको चाहिँ यथोचित त्यसको चाहिँ प्रतिवाद पनि गर्नुपर्छ। प्रतिवाद भनेको राजनीतिक रूपले त्यसको चाहिँ खण्डन गर्नुपर्छ। यो कुरामा चाहिँ पार्टी पङ्क्तिलाई आह्वान गर्ने पनि हामीले कुराहरू गरेका छौँ।
तर जे होस्, दुई ठूला दलहरू सत्तामा रहेको स्थितिमा पनि जनभावना अनुसार काम गर्न नसकेको नेकपा एमालेलाई यो उपनिर्वाचनबाट जनताले केही सबक सिकाएका छन्, जसलाई एमाले गहिरिएरै समीक्षा गर्नुपर्ने देखिन्छ। चीन भ्रमणका क्रममा बीआरआईको एजेन्डाबारे कंग्रेससँग लय मिलाउने र गठबन्धनलाई कायम राख्ने ध्याउनामा लागेको एमाले उक्त रणनीति सफल भएको उल्लेख गरिरहेको छ। तर सोही समयमा सम्पन्न उपनिर्वाचनले भने एमालेलाई सुखद नतिजा दिएन। प्रधानमन्त्रीको चीन भ्रमणबाट खुसी देखिएको एमालेको मुहारमा निर्वाचन पराजयको ग्रहण छाएको छ।